झिकेर काट्दै नि हुन्छ।
भयो नि, लिइदिएँ मैले अब है।
यताबाट काटिँदा हुन्छ अब।
हुन्छ एकछिनमा, ए नेक्स्टमा हुन्छ।
हुन्छ।
नेक्स्ट।
Clap, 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 clap.
On behalf of Singapore कन्टिजेन्टको
नामबाट।
तपाईँले अब कसरी यसलाई उस गर्नुहुन्छ is up to you.
एकचोटि फोटोको लागि।
ठिकै छ, राख्नुहोस् राख्नुहोस्।
अहिले एकछिन त्यो फोटोको लागि।
फोटो लगाइदिए जस्तो मात्रै गर्नु, लगाइदिए जस्तो
तर हाम्रो यही हिसाबले पनि लगाइदिएको छ।
यता अगाडि
अँ ए हिसाबले पनि
यही
अगाडि।
गर्नु।
हिसाबले।
तपाईँले पनि हातले चाहिँ गर्नु न, हजुर, सुन्नै पऱ्यो तपाईँ।
दाइ छोइदिनु पऱ्यो। माला के अरे त्यो अवार्ड त्यो के थियो तकमा छ।
थापा वरिष्ठ कलाकार त्यसै गरी हाम्रो चाहिँ अब आजसम्म डिआई साहब, भोलिदेखि एआई साहब, डीआई साहब भइसक्नु, भोलि मात्रै आउनु बाँकी उहाँलाई। र त्यसै गरी हाम्रो एएसपी साहब, जसले चाहिँ मलाई म टिभीको तकमे बुढा, डुप्लिकेट तकमे बुढा त धेरै पटक भइसक्यो, तर आज फेरि पनि मलाई एउटा तकमे बुढा भन्ने क्यारेक्टर मैले गरेर, तकमे बुढा भन्ने कला जुन एउटा क्यारेक्टरमाथि मैले काम गरेर त्यो कामको जुन एउटा अवार्ड दिनुभयो, आज मलाई आफूलाई चाहिँ ओरिजिनल तकमे बुढा भएको फिल भइरहेछ। This is my second time that I am getting this award, this medal. योभन्दा अगाडि ब्रिटिस गोर्खाको चाहिँ हाम्रो काजीमान लिम्बूज्यूबाट एमसी मिलिट्री क्रस पाएको थिएँ। त्यसै गरी अहिले अब सिङ्गापुर पुलिस हाम्रो गोर्खासबाट जुन एउटा सम्मान पाएको छु, जुन सम्मानको चाहिँ मलाई एउटा लायक सम्झिदिनु भयो, त्यसको लागि म लगायत हामी सम्पूर्ण नेपाली चाहिँ हास्य जगत र हास्य कला र कलाकारिता क्षेत्रको सबैजना विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण गोर्खाज र गोर्खाज फ्यामिलीलाई। र चाहिँ हाम्रो पुर्खा, हाम्रो गोर्खा, सायद गोर्खालीहरूको नाम चाहिँ तपाईँको 1914देखि लेखिएको हुँदैन थियो भने आज तकमे बुढै हुँदैन थियो, किनकि 1914 नै 19 फाउन्टेन भएको होइन, 19 फाउन्टेन भएको। र आज जुन एउटा उच्च सम्मान दिएर एउटा उच्च मान पदवीको जुन तकमा मलाई मेरो छातीमा लगाइदिनु भएको छ, यो तकमा सदैव टल्काइराख्न पाऊँ र मेरो काम र मेरो नामले अझै यसलाई अगाडि बढाउन सकौँ। म लगायत सम्पूर्ण नेपाली कलाकर्मीहरू विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण हाम्रो पत्रकार दाजुभाइहरू र स्पेसली जितु काका, जितु नेपाल जुन हाम्रो हास्य जगतको एक चाहिँ घर नै हुनुहुन्छ। त्यसै गरी हाम्रो अनुराग पुवर, हाम्रो चाहिँ कलाकार, कलाप्रेमी कलाकार, उहाँको आइडिया हो यो एक केकहरू एकदम स्पेसल लानुपर्छ भाइ, मेरो भाइ, thank you very much हजुर। उहाँले एउटा यति राम्रो यो सोलाई अझै र गौरव दा, गौरव पहाडी, thank you very much दा, साइला for coming and joining us. Just English मेरो अहिले राम्रो भइरहेको छ, सुनिरहेको छु। I hope my English is good because I am nearby the British camp right now. I hope my English will be more good because I got another medal of Singapore Police.
Medal Singapore.
अब हुन्छ नि। And I hope my
British र सिङ्गापुरको मिश्र के?
Malay will also be very good. Terima kasih. Sama-sama. किनभने त्यहाँ एकदम धेरै बोलिन्छ सिङ्गापुरमा। Thank you very much सबैजनालाई फेरि पनि। र यो चाहिँ म स्पेसल अब आजसम्म जुन ट्राफिकको चाहिँ मूल भट्ट भएर जुन एउटा आफ्नो कार्य अवधिभर एकदमै विवादरहित तरिकाले यति बेलासम्म आइपुग्नुभयो र उहाँको चाहिँ सम्पूर्ण कार्यकाल उहाँको नेपाल प्रहरीमा सङ्गठनभित्र रहिन्जेल उहाँको चाहिँ कहिले पनि नराम्रो नसुनेको र भावी दिनमा पनि सुन्नु नपरोस् र अझै राम्रो हुँदै जाओस्, अझै फुली थपिँदै जाओस् र उहाँको काँधमा भएको फुली, उहाँको काँधमा भएको जिम्मेवारी उहाँले राम्रोसँग वहन गर्न सक्नुहोस्। यो केक चाहिँ स्पेसली उहाँलाई नै डेडिकेट गर्दै उहाँकै हातबाट काट्नु अझ स्पेसल दिन्छ होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यो स्वीकार दिनुहुन्छ भन्ने मैले आशा।
जय गोर्खा। किनकि उहाँको नयाँ जन्म छ भोलिदेखि यही साल।
अब यसो
ए
ल अब चाहिँ
अब चाहिँ सुरु गरौँ। Thank you. उहाँ व्रत छ, व्रत।
बस्नु ल, बधाई छ भाइ।
ल।
जितु।
उहाँको पनि थोरै कुरा सुन्नु पाएको भए राम्रो हुन्थ्यो एआइजी साहबको।
सबभन्दा प्रथम त एसपी साहब, thank you so very much. हाम्रो फिल्मी तक्मे बुढालाई ओरिजिनल बनाएकोमा भेरी प्राउड एन्ड अनर्ड। हामी म फिल्म इन्डस्ट्रीको तर्फबाट भन्छु। एनिवेज, उहाँले यो सेकेन्ड मेडल पाइरहनु भएको छ। ब्रिटिसको पाउनुभयो, फेरि अहिले सिङ्गापुरको। अनि त्यो मेडल लाग्ने साथै त्यो इङ्ग्लिस अटोमेटिकली झन् राम्रो बन्दै जान्छ, ग्रामेटिकल मिस्टेक पनि हुँदैन। अनि I'm proud Babu, just keep on make us happy. And हजुरले एआइजी साहबको जसरी भन्नुभयो कि उहाँको बारेमा हामीले के सुनेको छैनौँ, अहिलेसम्म हजुरको बारेमा पनि हामीले त्यस्तो नराम्रो के सुनेको छैनौँ र त्यस्तो नराम्रो पनि सुन्न नपाऊँ है। And wish you all the best. Next time I hope you are with your wife and we can bless all of you. Okay, thank you so much.
समयको अभावले पनि एआइजी साहबलाई हजुर एकदम हतार हुनुहुन्छ र पनि थोरै एक दुई शब्द हजुरले पनि यहाँ बोलिदिनुहुन्छ म।
विल्सन विक्रम राई, व्यावसायिक नाम तक्मे बुढा सिङ्गापुर पुलिसका एसपी साहब लगायत यहाँ उपस्थित सम्पूर्ण कलाकार तथा पत्रकार साथीहरू, आज अचम्मको चाहिँ एउटा कार्यक्रममा सरिक भएँ, किनभने तकमा यसरी पाइन्छ भनेर यो नयाँ एक किसिमको, किनभने अब चन्दा दिन सकिन्छ, त्यसपछि विभिन्न चाहिँ आर्थिक सहयोग पनि दिन सकिन्छ, तर तकमा नै दिने भने चाहिँ एउटा मलाई अलिकति नयाँ र अचम्मको चाहिँ मलाई कस्तो लाग्छ भने विल्सन भाइ ज्यादै बाटो हुनुहुन्छ। तकमा सङ्कलन गर्नको लागि व्यावसायिक नाम चाहिँ तक्मे बुढा भएर अब त्यो पनि अब तकमा भन्ने सामान्य कर्मचारी, त्यसमा प्रहरी र सेनाका मान्छेहरूले राम्रो काम गरे बापत तकमा पाइने हो। तर उहाँको तकमा चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय तकमा उहाँले पाउनु, अघि अमेरिकाको पनि पाउनुभयो, सिङ्गापुर पनि पाउनुभयो। अब मैले विचार गर्दैछु म पनि रिटायर भएपछि यतापट्टिको एउटा तकमा चाहिँ नेपाल प्रहरीलाई एकपटक सोधेर मैले दिनु मिल्छ भने यतातिरको चाहिँ दिनु, यतातिरको म पक्कै चाहिँ म विल्सनजीलाई चाहिँ नि दिने बाचा गर्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी हाम्रो एआइजी साहब मिङमा लामो सरलाई पनि आएर आसन ग्रहण गर्नु। यसै गरी आजको हाम्रो एसपी वीरेन्द्र विक्रमजी अनि सम्पूर्ण हाम्रो कलाकार मित्रहरूलाई पनि यहीँबाट हजुरलाई
Thank you, thank you, thank you.
यसै क्रममा अब यही कार्यक्रम अगाडि बढाउनको निमित्त हाम्रो विल्सन बेङ्गालले आफ्ना केही कुरा भनिदिन म अनुरोध गर्दछु।
भन्नुपर्ने कुरा चाहिँ धेरै छ, समय अलिक थोरै छ, त्यसले गर्दा यहाँ
On behalf of Singapore कन्टिजेन्टको तपाईँले अब कसरी यसलाई उस गर्नुहुन्छ is
एकचोटि फोटोको लागि।
ठिकै छ, राख्नुहोस् राख्नुहोस्।
एकछिन त्यो फोटोको लागि।
फोटोलाई लगाइदिए जस्तो मात्रै गर्नु, लगाइदिए जस्तो
फोटो हाम्रो यही हिसाबले पनि लगाइदिएको छ।
यही हिसाबले पनि।
यही हिसाबले।
तपाईँले पनि हातले चाहिँ गर्नु न।
दाइ छोरी पऱ्यो।
हजुर।
माला के अरे त्यो अवार्ड त्यो के थियो तकमा छ।